अरू भर्जनमा चाहिँ मैले याद गरेको छैन। यो 2024 भर्जनमा चाहिँ एउटा फिचर के छ भने, जस्तै मैले यो रेक्टेङ्गल ड्र गरेँ यहाँनिर, त्यस पछाडि चाहिँ यसमा चाहिँ छेउमा चाहिँ एउटा यस्तो पोइन्ट देखाउँछ। यो पोइन्टको सहायताले चाहिँ मैले के गर्न सक्छु भने, जस्तै मैले अल्ट प्रेस गरिराखेँ, यसरी चाहिँ यो पोइन्टलाई चाहिँ मैले बेन्ड गरेर एउटा नयाँ सेप क्रिएट गर्न सक्छु। अब तपाईँले यदि हामीसँग प्याकेज लिनुभएको छ भने त यो फोटोसप 2024 सोफ्टवेयर पनि यिनीहरू आउँछ, तपाईँलाई सजिलो भयो। तर यो चलाउनको लागि चाहिँ तपाईँको सिस्टम पनि अलिकति चाहिँ फास्टै हुनु पर्यो। यदि फास्ट भएन भने चाहिँ तपाईँलाई हामी CS6 software दिन्छौँ। 2024 हुँदाखेरि चाहिँ भनौँ न तपाईँले एउटा रेक्टेङ्गललाई नै धेरै तरिकाले बनाउन सक्नुहुन्छ। जस्तै मेरो दिमागमा जे जे आउँछ म 3-4वटा सेप ड्र गर्छु है त। एउटा यो भयो है, अनि अर्को अब एउटा बनाम, जस्तै यो नर्मल रेक्टेङ्गल भयो। अब सँगैमा यसलाई अलिकति मैले के गर्न सक्छु भने सबैतिरको चाहिँ कर्नरलाई चाहिँ थोरै बेन्ड गर्न सक्छु। हो, यस्तो खाले रेक्टेङ्गल भयो। अब फेरि अर्को एउटा कस्तो हुन सक्ला भने, जस्तै मैले सबै नै पुरै सर्कलै यस्तो तरिकाले बेन्ड गरिदिएँ अनि अल्ट थिचेर चाहिँ एकपट्टिको यस्तो पारिदिएँ, यो पनि त एउटा सेपै भयो होइन। अब अझै अर्को पनि एउटा ट्राई गरौँ ल। जस्तै फेरि मैले सर्कलै यस्तो पारिदिएँ, त्यस पछाडि चाहिँ मैले दुईतिरकै यस्तो पारिदिएँ ल, यो पनि त एउटा सेप भयो। अब उस्तै मान्छेले त रेक्टेङ्गलबाटै सर्कल पनि इजिली बनाउँछ। यसरी रेक्टेङ्गल ड्र गर्ने, अब सबैतिरको सट्टसँगले यसरी बेन्ड गरिदिने, सर्कल भयो। यो त भयो एकैछिनमा बनाएको रेक्टेङ्गलको केही ट्रिकहरू। तपाईँसँग पनि केही त्यस्तो आइडिया छ भने मलाई यसो खबर गर्दा हुन्छ, म नेक्स्ट भिडियोमा त्यो आइडिया पनि युज गर्नेछु। जाम हामी हाम्रै डिजाइनतिर। अब जुन तपाईँले थम्बनेलमा डिजाइन देख्नुभएको थियो त्यो डिजाइन कसरी डाउनलोड गर्ने त? डिजाइन डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईँले यो डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो। ओहो, पेजमा धेरै मेसेज आएछ, म यो भिडियो छिट्टै सकाइदिइहाल्छु है त। जस्तै सबैभन्दा सुरुमा तपाईँले यो डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो। यहाँनिर छ डाउनलोड आइकन, यहाँ। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै यो डिजाइन चाहिँ डाउनलोड हुन्छ। यो डिजाइन चाहिँ तपाईँको लोकल लेभल गभर्मेन्ट अफिसहरूमा चाहिँ एकदमै काम लाग्ने डिजाइन हो। मैले लगभग यो डिजाइन त यो हाम्रो प्याकेज स्टार्ट गर्दाखेरि सुरु सुरुतिरै बनाएको डिजाइन हो। बिचमा त जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ एक किसिमले मनमा डर पनि भएको थियो, अब यो गाउँपालिका नै भएन भने मेरो यत्रो डिजाइन त खेरै जाने भयो जस्तो लागेको थियो, तर धन्न त्यस्तो भएन, ठिकै छ। डिजाइन पनि डाउनलोड भइसक्यो। ओहो, इन्टरनेट प्रब्लम भन्ने कुरा आयो त, पख्नु है त, यसलाई एकचोटि रिजमिङ गरिदिउँ। ल, डाउनलोड भयो। अब यसलाई मैले सेलेक्ट गरेँ अनि राइट क्लिक गरेँ, त्यस पछाडि आफ्नो फोटोसप भर्जनमा खोलेँ। आज चाहिँ एउटा नयाँ कुरा गरौँ है त, हामी फोटोसप 7.0 मा खोली हेरौँ के हुँदो रहेछ। सपोर्ट भयो भने ठिकै छ, भएन भने फेरि 2024 मै ओपन गरौँला। तर त्यसको लागि चाहिँ एउटा कुरा ठ्याक्कै इन्ट्रेस्टिङ कुरा आयो। जस्तै तपाईँले आफ्नो कम्प्युटरमा जतिवटा पनि फोटोसपको भर्जन राख्न सक्नुभयो। भन्न खोजेको तपाईँले CS6, 7.0, 2018, 19 सबै एकैचोटि राख्न सक्नुभयो। तर कस्तो हुन्छ भने तपाईँले एकैचोटिमा चाहिँ धेरैवटा फोटोसप ओपन गर्न मिलेन। जस्तै मेरो कम्प्युटरमा 7.0 पनि छ, 2024 पनि छ, तर मैले चाहिँ एकैचोटि 7.0 अनि एकैचोटि 2024 चाहिँ ओपन गर्न सकिनँ। अब त्यसको लागि मैले के गरेँ भने मैले ओपन गरिरहेको 2024लाई क्लोज गरेँ। अब यसलाई चाहिँ म 7.0मा ओपन गर्छु। मैले चाहिँ प्रायः जतिलाई प्याकेज बेचेको हुन्छु सबैलाई चाहिँ म 7.0मा चल्दैन नि भनिदिन्छु। चल्न त कतिपय डिजाइनहरू चल्छन् पनि, तर एउटा झमेला आउँछ। झमेला चाहिँ के भन्दाखेरि कतिपय त डाइरेक्टली not responding भनेर ह्याङै भइदिन्छ। यदि सपोर्ट नै भए पनि त्यो धेरैवटा डायलग बक्सहरू आउँछ जहाँ चाहिँ हामीले क्लिक गरेर ओके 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 गर्नुपर्छ। त्यो झमेला हो। इनकेस एउटा मात्रैमा पनि तपाईँले मिस्टेक गर्नुभयो भने त्यो टेम्प्लेटै ओपन हुँदैन, यो ओपन हुँदैन जस्तो छ। ल, 7.0मा ओपन भएन, त्यो पनि फेरि एकचोटि ट्राई गर्छु है त म, लास्ट एक ट्राई। अब यदि तपाईँको भनौँ न विन्डोज 7 छ, सिस्टम ठिक ठिकै छ भने त CS6 चलाउँदा भयो, नभए सिस्टम राम्रै छ भने त 2024 चलाउनु, त्योभन्दा सजिलो केही हुँदैन। यो 7.0बाट ओपन भएन बा भइ पो हाल्छ कि भनेर मैले टेस्ट चाहिँ गर्न खोजेको थिएँ, ठिकै छ। अब 2024बाटै ओपन गरिदिउँ। अनि मलाई कतिजनाले चाहिँ फ्री डेमो भनेर पनि माग्नुहुन्छ। अब फ्री डेमो भनेर मैले दिएर पनि के गर्नु, अब 7.0 चलाउनुहुन्छ भने त यस्तै त हो कन्डिसन। तपाईँले टेम्प्लेट ओपन गर्नुहुन्छ, यसरी नै इरोर आउँछ। तपाईँले बुझ्ने के हो भने यो मान्छे त ठग रहेछ, एउटा पनि चल्ने टेम्प्लेट दिँदैन रहेछ, खै त मेरोमा सपोर्टै भएन भन्नुहुन्छ। मैले मेहनत गरेर फ्रीमा पनि दिइरहेको हुन्छु, उल्टै तपाईँकोमा सपोर्ट हुँदैन, उल्टै मेरै चाहिँ इमेज चाहिँ नराम्रो हुने भयो। त्यही भएर म कसैलाई पनि फ्री डेमो दिन्न, आनन्दसँग भिडियो बनाएर देखाइदिन्छु। त्यो भिडियो बकाइदा भए पछाडि त पत्याउनु परिहाल्यो नि। 2024मा चाहिँ फेरि त्यस्तो केही प्रब्लम हुँदैन, एकदमै सजिलै ओपन हुन्छ। तपाईँको सपोर्ट नहुने भनेको फोटोसप 7.0 अनि CS6 भन्दा मुनिको भर्जनमा चाहिँ प्रब्लम हुने हो। अरू त तपाईँको 2012, 13, 14, अब अहिलेको लेटेस्ट 24, 25, 26 सबैमा सपोर्ट हुन्छ। ल यो डिजाइन ओपन भयो। यहाँ हामीले अब लेयर प्यानल हेरौँ। यहाँबाट सबै थोकको लेयर देखिन्छ। अब हामीले यहाँबाट आफ्नो आवश्यकता अनुसार टेक्स्ट, इमेज, कलर सबै चेन्ज गर्न मिल्छ। सबैभन्दा सुरुमा चाहिँ यो जुन डिलिट डिस लेखेको छ, यसलाई चाहिँ हामीले डिलिटै गरिदिउँ किबोर्डको DEL लेखेको बटन थिचेर। अब बाँकी रह्यो हामीसँग तिनवटा ग्रुप, एउटा छ टेक्स्ट, यसको मैले एरो जस्तो आइकनमा क्लिक गर्ने बित्तिकै एक्सपान्ड भयो, सबै यहाँ के के लेयर छन् देखियो। अनि अर्को छ तपाईँको सेप एन्ड PNG, अर्को छ ब्याकग्राउन्ड। अब जस्तै यहाँबाट हामीले के के चेन्ज गर्ने त, हामीलाई चाहिने भनेको टेक्स्ट हो हैन। अरू त जस्तै ल एउटा यो कलर हुन सक्ला, अरू त के चेन्ज गर्नु, फ्रेम त लगभग A1 perfect नै छ। यो डिजाइन त धेरैजनाले मन पनि पराउनु भएको। ल यो भिडियोमा त्यसै गरौँ न, टेक्स्ट चेन्ज गरौँ, एउटा यो मुनिको कलर चेन्ज गर्न सिकौँ, अरू त नर्मलै छन्। ल सबैभन्दा टेक्स्ट चेन्ज गर्न त तपाईँले टेक्स्टमा क्लिक गर्ने, अटोमेटिकली टेक्स्टको लेयरमा जान्छ यसरी नै। यदि गएन भने चाहिँ माथितिर यसो फोटोसपको लेफ्ट साइडको माथितिर यसो याद गर्ने, यहाँ चाहिँ तपाईँको यो भाग छ नि, जस्तै यहाँ चाहिँ अटो सेलेक्टै हुनु पर्यो, यहाँ चाहिँ लेयरै हुनु पर्यो। यही तपाईँको यो सेटिङ ठ्याक्कै मेरो जस्तो छ त्यस्तै छैन भने चाहिँ तपाईँले मै जसरी चाहिँ जस्तै जुन लेयरमा क्लिक गर्यो अटोमेटिकली त्यो लेयरमा जाँदैन। अब तपाईँलाई जुन टेक्स्ट चेन्ज गर्न मन लाग्छ डबल क्लिक गर्ने, टेक्स्ट चेन्ज भइहाल्छ। आफ्नो टेक्स्टलाई यहाँ ल्याएर राखिदिने, पेस्ट गरिदिने भइहाल्यो। अब यो इलाम नगरपालिका लेखेको छ, यो चाहिँ ग्रेडियन्ट युज गरेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो इफेक्टमा ग्रेडियन्ट छ। अब यदि तपाईँलाई ग्रेडियन्ट मन परेन, म सिङ्गल कलर राख्छु जस्तो फिल भयो भने तपाईँले के गर्न सक्नुभयो, जस्तै यहाँ इफेक्ट लेखेको छ, यसलाई आँखा जस्तो आइकनमा क्लिक गरेर अफ गरिदिन सक्नुभयो। अब यो टेक्स्टमा तपाईँले डबल क्लिक गरेर चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारको कलर तपाईँले सेलेक्ट गर्न सक्नुभयो। अब यदि तपाईँलाई ग्रेडियन्टै पनि राख्न मन छ भने तपाईँले यो इफेक्टलाई अन गरेर, जस्तै इफेक्टलाई अन गरेर अनि मैले अझै ग्रेडियन्टको बेसी मैसँग भएको कलेक्सनबाट अरू कुनै पनि चुज गर्न सक्छु। जस्तै मैले यहाँ क्लिक गरेँ, अब डिफल्ट फोटोसपमा पनि धेरै ग्रेडियन्टहरू त अटो सेट भएकै हुन्छ। हो यसरी चाहिँ मैले ग्रेडियन्टै पनि राख्न सकेँ। त्यो तपाईँको अब आफ्नो आवश्यकतामा भर पर्यो। अब टेक्स्ट सेक्स्ट चेन्ज गर्ने कुरा त भइहाल्यो। अब यसमा अलिकति अर्को एउटा कुरा मैले के भनेको थिएँ भने यो मुनिको चाहिँ सेपको कलर चेन्ज गर्नलाई पनि यो सेपमा सेलेक्ट गर्ने, अटोमेटिकली तपाईँको त्यो लेयरमा गयो। अब मैले यहाँ सेपको लेयरलाई चाहिँ डबल क्लिक गर्छु, कलर पिकर आउँछ, त्यहाँबाट चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ कलर चुज गरेर राख्न सकेँ। अब एउटा यहाँ अलिकति एक्स्ट्रा कुरा चाहिँ तपाईँलाई के गर्नु पर्यो भने, एउटा कुरा यहाँ के मिसिङ छ भने लोगो। जस्तै लोगो गर्नको लागि अब फोटोसप तपाईँको लेटेस्ट छ भने त सिम्पली ड्र्याग एन्ड ड्रप गर्दा भइहाल्यो। मैले भन्न खोजेको चाहिँ जस्तै यदि तपाईँको 2024 छ भने त यसरी यो लोगो भयो, यसरी ड्र्याग एन्ड ड्रप गर्ने, यहाँ ल्याएर राखिदिने, तपाईँको लोगो अटोमेटिकली सेट भइहाल्यो। अब यदि तपाईँको भनौँ न CS6 छ भने चाहिँ ठ्याक्कै यस्तै नहुन सक्छ वा ड्र्याग एन्ड ड्रप गर्दाखेरि काम नगर्न पनि सक्छ। त्यो बेलामा के गर्ने भने यतापट्टिको यो लेफ्ट साइडतिर हेर्नुहोस् त फोटोसपको हो, यहाँनिर चाहिँ सबैभन्दा माथि फाइल लेखेको छ, फाइल अनि मुनि ओपन छ, यसमा क्लिक गरेँ मैले। अब चाहिँ मैले मेरो डिजाइन जहाँनिर छ वा मैले राख्न चाहेको फोटो जहाँनिर छ त्यो फोल्डरमा जाने, जस्तै पिक्चरमा छ, म पिक्चरमा गएँ। अब यहाँबाट चाहिँ मैले चाहिँ लोगोलाई ल्याएँ, जस्तै ल यसलाई मैले क्लिक गरेँ, अब यसलाई मैले ओपन गरेँ, यो के भयो, नयाँ एउटा ट्याबमा ओपन भयो। अब यसलाई म के गर्छु, यसरी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ लिएर गएर यतातिर राखिदिन्छु। वा अर्को पनि ट्रिक छ, अर्को ट्रिक चाहिँ के भने, जस्तै यो यसरी ओपन भएको थियो होइन, तपाईँले चाहिँ यस्तो यो माउसको कर्सरलाई ठ्याक्कै बिचमा लगाएर राख्ने, प्रेस गर्ने अनि कन्ट्रोल चाहिँ थिचिराख्ने। जस्तै तपाईँले कन्ट्रोल थिचिराखे पछाडि यहाँनिर हेर्नुहोस् त, एउटा स्क्वायर टाइपको भयो अनि डट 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 टाइपको भयो। मैले यो फोटोको बिचमा क्लिक गर्दै अब हेर्नुहोस् त, यहाँ पुरै तिहारको बत्ती जस्तो झिलिमिली झिलिमिली हुँदैछ हो। अब यसलाई चाहिँ मैले के गरेँ भने कन्ट्रोल सी प्रेस गरेँ, यतातिर गएँ, कन्ट्रोल भी प्रेस गर्दै यसरी पनि यो लोगो चाहिँ आयो। यसरी तपाईँले लोगो पनि एड गर्न सक्नुहुन्छ। भिडियो छोटो हुन्छ भनेको 10 मिनट कटेछ। ल अर्को भिडियोमा भेट गरौँला।